हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक बलियो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
आवाज नागरिकको, यो हो हाम्रो रेडियो। आवाज नागरिकको, यो हो हाम्रो रेडियो। रेडियो नागरिक 96.5।
नागरिक मञ्च। नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उहाँ चाहिँ 2063 सालको अन्तरिम संविधान निर्माण समितिका मस्यौदाकार पनि हुनुहुन्छ। आज मैले उहाँसँग कुराकानी गर्न खोजेको विषय हो राष्ट्रिय सभा गठन सम्बन्धी अलमल भनौँ। अब प्रसङ्ग जोडिएको छ अध्यादेश, अध्यादेशको प्रावधानलाई लिएर दलहरूबीच अहिले पनि सहमति हुन सकेको छैन। राष्ट्रपति कार्यालयमा यो अड्किएको छ। राष्ट्रपति कार्यालयले निष्पक्ष रूपमा किन सम्पादन गर्न सकेन? कतिपयले भनिसकेका छन्, यदि अध्यादेश असंवैधानिक हो भने भनिदिनु पर्यो, बदनियतपूर्ण छ भने भनिदिनु पर्यो, रोक्न चाहिँ हुँदैन थियो। र अर्कोतर्फ फेरि फिर्ता आयो भने सरकारले फेरि रेकमेन्ड गरोस् भनेर आजका अखबारहरूमा पनि यो खबर आइरहेको छ। बहुमतीय कि एकल संक्रमणीय? आजको कुराकानीको सन्दर्भमा मैले देवकोटाज्यूसँग यही प्रसङ्गमा केन्द्रित हुने निधो गरेको छु। सबभन्दा पहिला खिमलाल देवकोटाज्यू, यहाँलाई रेडियो नागरिकको नागरिक मञ्चमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब यो संवैधानिक जटिलता भनौँ भने संविधानमा पनि कुरो ठिकै छ, कानुनी जटिलता भनौँ भने पनि ठिकै छ। यो राजनीतिमा कुरो अड्केको हो कि कानुनमा?
यो मेरो विचारमा राजनीतिमा कुरो अड्किएको हो। त्योभन्दा पहिला मलाई दुईटा प्रसङ्गको बडा स्मरण गराउन मन लागेको छ।
प्लिज।
अन्तरिम संविधान बमोजिमको नेपालको पहिलो राष्ट्रपति भएको बेला खास गरी नेपाली कङ्ग्रेसका साथीहरूले के भन्ने गर्नुहुन्थ्यो भने राष्ट्रपति त संविधानको रक्षक र पालक भएको हुनाले मन्त्री परिषदले संविधान विपरीत काम गरेर ल्यायो भने त्यसको विरुद्धमा कदम चाल्ने अधिकार छ भन्नुहुन्थ्यो। दोस्रो कुरा के भन्ने गर्नुहुन्थ्यो भने संसद नभएको बेला संसदको अधिकार त कहीँ न कहीँ जानुपर्छ, त्यो जाने ठाउँ भनेको राष्ट्रपति हो। त्यसो भएको हुनाले संसदले गर्ने काम जति सरकारले ल्याएको विधेयकलाई, अध्यादेशलाई तलमाथि गर्ने सम्पूर्ण अधिकार चाहिँ राष्ट्रपति कहाँ जान्छ भन्ने गर्नुहुन्थ्यो। अहिले ठिक त्यसको विपरीत होइन, राष्ट्रपति भन्या त संवैधानिक हो, मन्त्री परिषदले जे पठायो त्यसमा चाहिँ थप्पा लगाउने बाहेक अर्को काम हुँदैन भनेर भनिरहनु भएको छ। यो दुईटा कुराको असङ्गति मैले के देखिराखेको छु भने यो अघि तपाईँले भने जस्तो यो कानुनको अलमल हो कि संविधानको राजनीतिको अलमल हो भन्दा यो राजनीतिको अलमल हो। हिजो नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो, त्यसो भएको हुनाले राष्ट्रपति आफ्नो पार्टीको थियो, त्यसो भएको हुनाले उहाँले चाहिँ उहाँलाई अधिकार छ भन्न रुचाउँथ्यो। आज नेपाली कङ्ग्रेस सत्तामा छ, राष्ट्रपति हिजोको पृष्ठभूमि हेर्ने हो भने उहाँको पार्टी हुनुहुन्न, त्यसो भएको हुनाले उहाँले चाहिँ राष्ट्रपतिलाई कुनै पनि अधिकार छैन भनेको छ। यो दुईटा कुराको मैले कोही सङ्गति देखेको छैन। यस्तो कुरा चाहिँ कमसेकम राजनीतिमा पनि नगरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब मेरो कुरा चाहिँ के हो भने यो सन्दर्भमा कुरा गर्दा राष्ट्रिय सभाको गठन गर्ने कुरा कुनै आपत्तिको कुरा छैन। 84को 8ले सङ्घीय संसदमा 1/3 महिला सदस्य प्रत्येक दलको हुनुपर्छ भनिदिएको कारणले राष्ट्रिय सभाको चुनाव नभइकन सरकारै गठन हुँदैन, प्रतिनिधि सभाको समानुपातिको सिटै चाहिँ सिफारिस हुन सक्दैन भन्ने तर्क गरिएको छ। यो तर्कमा म बिल्कुल सहमत छैन। सङ्घीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै हो। प्रतिनिधि सभामा दलहरूले एक तिहाई पुर्याउने हो, जुन सङ्घीय संसदको पनि अङ्ग हो। राष्ट्रिय सभा चाहिँ आफैले संविधानले नै 33% महिलाको ग्यारेन्टी गरेको छ। 33% मात्र होइन, प्रत्येक प्रदेशबाट 3 जना महिलासहित 8 जना निर्वाचित हुने भनेपछि 37.5% महिलाको ग्यारेन्टी राष्ट्रिय सभामा गरेको छ। त्यसकारण राष्ट्रिय सभामा 33% महिला पुग्दैन कि भन्ने कारणले कसैले चिन्ता गर्नु पर्दैन, त्यसकारण यसले अलमल गर्नु पर्दैन। एक दोस्रो अध्यादेशको कुरा ल्याउनु भयो। अध्यादेशको सन्दर्भमा चाहिँ एउटा बडा इन्ट्रेस्टिङ कुरा के छ भने पहिलाको अन्तरिम संविधानमा नभएको कुरा र यो संविधानमा, नयाँ संविधानमा भएको कुरा, राष्ट्रपतिलाई सरकारले 3-4 वटा कुरामा जानकारी गराउनुपर्छ। संसदमा पेश हुने विधेयकको बारेमा जानकारी गराउनुपर्छ, अनि राष्ट्रपतिले मागेका विषयहरूमा, समसामयिक विषयमा जानकारी गराउनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा जानकारी गराउनुपर्छ। यो राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन अध्यादेश अहिले नयाँ होइन। संसद भइरहेको बेला संसदमा पेश भएको विधेयक हो। त्यो पेश भएको विधेयक राष्ट्रपतिजीलाई जानकारी गराएकै हुनुपर्छ। त्यो राष्ट्रपतिजीलाई जानकारी गराएको विधेयक चाहिँ एकल संक्रमणीय मत प्रणाली अन्तर्गतको थिएन। यस्तो अवस्थामा राष्ट्रपतिजीले मलाई योभन्दा अगाडि राष्ट्रपति कार्यालयलाई जानकारी गराइएको विधेयक त यो थिएन, यो एकल संक्रमणीय मत प्रणाली अन्तर्गत किन ल्याउनु भयो भन्ने अधिकार राष्ट्रपतिलाई यो राजनीतिक हिसाबले यो देखियो। त्यसो भएको हुनाले यसले 2 महिनासम्म किन रोकियो होला, 2 महिनासम्म रोकिएपछि अहिले चाहिँ यो बहस किन चल्यो होला भन्ने सन्दर्भ बडो प्रासङ्गिक हुन आउँछ। यो दोस्रो कुरा हो। तेस्रो कुरा अध्यादेशको बारेमा मेरो फेरि पनि भनाइ के हो भने मन्त्री परिषदको सिफारिसमा जारी हुने कुरा हो। मन्त्री परिषदले सिफारिस गरिरहेको छ, जारी गर्नु नै पर्छ। जारी गर्नुभन्दा पहिला चाहिँ हिजो बहुमतीय प्रणालीमा किन पेश गर्यौ त्यो विधेयक, आज एकल संक्रमणीय किन बनाउँदैछौ भन्ने बारेमा राष्ट्रपतिजीलाई सन्तुष्ट बनाउनु पर्छ भन्ने हो। अब तेस्रो कुरा चाहिँ मलाई बडा इन्ट्रेस्टिङ लागेको कुरा भने अध्यादेशको बारेमा यत्रो माथा पच्चिसे गर्ने कुरा किन पर्यो, यो कारण किन आइपर्यो, कसका कारणले, कसका असक्षमताका कारणले यो परिस्थिति बन्यो भन्दा हिजो सरकारले ऐन बनाएन, हिजोको सरकारले कानुन बनाएन, संसदमा बहुमत प्राप्त सरकार छँदाछँदै संसदको आयु सिद्धियो, बनाएन। उसका असक्षमताका कारणले अहिले अध्यादेश ल्याउनु पर्ने भयो। अध्यादेश ल्याउँदै गर्दा हिजो सदनमा जे प्रस्तुत गरेको थियो त्यो प्रस्तुत गरेको अध्यादेशै बनाइदिएको भए राष्ट्रपति कार्यालयबाट अलमल हुने थिएन। अब अहिले हिजोको परिणाम हेरेर, निर्वाचनको परिणाम हेरेर प्रस्तुत गर्दै गर्दा राजनीति मिसाउँदा, संविधान र कानुनमा र अध्यादेशमा राजनीति मिसाउँदाको परिणाम यो आयो भन्ने मलाई लाग्दछ। अब अर्को अन्तिम कुरा अध्यादेशको बारेमा, अध्यादेश फेरि मन्त्री परिषदको सिफारिसमा जारी हुन्छ, अनि त्यसपछि चाहिँ जुनसुकै बेला पनि राष्ट्रपतिले खारेज गर्न सक्छ। फेरि राष्ट्रपतिले जुनसुकै बेला खारेज गर्न पनि सक्छ, एउटा त्यो। दोस्रो चिज चाहिँ ल अहिले त अध्यादेश जारी भयो, अब जबरजस्तै भए पनि अध्यादेश जारी गर्नुपर्ने स्थिति बन्यो, राष्ट्रपतिले त्यो गर्नै पर्ने भयो, जारी होला। भोलि बन्ने सरकारले त्यो अध्यादेश प्रस्तुत गर्नुपर्छ सदनमा, सरकारले प्रस्तुत गरिदिएन के हुन्छ? त्यो निष्क्रिय हुन्छ। प्रस्तुत गरेर पनि पारित गरिदिएन के हुन्छ? त्यो निष्क्रिय हुन्छ। हामीसँग ताजा अनुभव छ, हिजो विद्युत त्यो भूकम्प पुनर्निर्माण प्राधिकरणका CEO अध्यादेशका आधारमा नियुक्त हुनुभएको थियो, सरकारले नै त्यो अध्यादेश सदनमा पेश गरिदिएन, नगरिदिएका कारणले उहाँको जागिर पनि गएको थियो। भनेपछि यस्तो परिस्थिति त हामीसँग अनुभव छ नि, यो अनुभवलाई किन नलिएको राजनीतिक दलहरूले भन्ने मेरो आग्रह हो।
एकदमै लामोसँग गर्नु हो, मैले डिस्ट्र्याक्ट पनि गरिनँ। अब मनसाको कुरा गरौँ है।
हजुर,
अब त्यति बेला नेपाली कङ्ग्रेसका साथीहरूले तपाईँकै शब्दमा रक्षक र पालक राष्ट्रपति हुन्छ, संसद नभएको बेलामा अधिकार कहीँ न कहीँ हुन्छ, राष्ट्रपति कार्यालयमा रहन्छ, व्याख्या त्यो गरियो होइन।
हो, हो, हो,
त्यति बेला तपाईँकै शब्द लिँदा काङ्ग्रेसका राष्ट्रपति भन्नुभयो। अब त्यसलाई चाहिँ अब बराबरी तथ्य अनुसार होइन, जोमेट्री अनुसार अहिलेका राष्ट्रपति कसका बनाउनुहुन्छ तपाईँले?
अब एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो नि त, प्रष्टै हो नि।
अब के बोलौँ म?
अब स्वार्थ मिलेन त्यहाँनिर। कङ्ग्रेसले हिजो गरेको व्याख्या या त गलत थियो भन्नु पर्यो, या त अहिलेको व्याख्या गलत हो भन्नु पर्यो। दुईटै तथ्य त सही हुँदैनन् नि, या त हिजो गलत थियो या त आज गलत भइराखेको छ। यो पहिचान गर्ने जिम्मा अहिले नेपाली कङ्ग्रेसकै साथीहरूलाई दिउँ भन्ने मलाई लाग्दछ।
होइन, कङ्ग्रेसलाई मात्रै नभन्नु न भने बराबरी तथ्य अनुसारकोमा त्यसरी म्यानिपुलेटेड हो कि होइन तपाईँले भन्नुहोस् न। मस्यौदाकार हो तपाईँ 2063 सालको संविधानको, अहिले वरिष्ठ अधिवक्ता हुनुहुन्छ, भन्न सक्नु पर्यो संविधानको स्पिरिट यो हो, राजनीति यहाँनिर यति घुसाइयो, कानुन मिसाउँदाखेरि अघि कति राम्रो गरी तपाईँले संयोजन गर्नुभएको थियो, संविधानमा राजनीति र कानुन मिसाउँदा यो स्थिति आयो।
बिल्कुल हो, बिल्कुल हो हो,
म ठिक छु तपाईँको शब्द रिसाइट गर्न?
एकदम एकदम ठिक हुनुहुन्छ। मैले हो हो
भनिदिनु न त त्यसो भने कहाँनिर बिग्रो? अघि एक ठाउँमा के गरिदिनु भयो भने तपाईँले पहिलाको कानुनमा असहमति भए पछाडि फेरेर ल्याइयो, त्यहाँनिर बदनियतपूर्ण स्थिति भयो होइन त?
हो हो हो, गडबड चाहिँ हो।
दोस्रो कहाँ भयो?
ठ्याक्कै मैले यहीँनिर तपाईँले ल्याउन खोजेको विषयमा पहिलो कुरा संवैधानिक हिसाबले नेपालको राष्ट्रपति सेरिमोनियल हुन्, मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्नुपर्छ। यो सैद्धान्तिक विषय र संवैधानिक विषय पनि हो। सँगसँगै अध्यादेशको विषय र विधेयकको विषय का बारेमा राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ, त्यो पनि संवैधानिकै कुरा हो। यो अहिलेको संविधानमा नयाँ थपिएको कुरा हो। सदनमा पेश गर्ने विधेयक राष्ट्रपतिलाई जानकारी गराउनुपर्छ। विधेयकमा बहुमतीय प्रणालीको पेश गर्नुभयो, अहिले एकल संक्रमणीय मत प्रणालीको पेश गर्नुभयो। यहाँनिर राजनैतिक र संवैधानिक दायित्व सरकारले पुरा गरेन, नगरेका कारणले राष्ट्रपतिलाई यो स्पेस चाहिँ प्राप्त भएको छ। त्यसकारण संवैधानिक हिसाबले सरकारले गरेको गल्ती करेक्सन गर्नु राम्रो हुन्छ। हिजो बहुमतीय प्रणाली अनुसारको विधेयक प्रस्तुत गरेको सदनमा सदनले नदेखेको अध्यादेश अहिले राष्ट्रपतिको गइराखेको छ। राष्ट्रपतिले भन्नुभयो होला अनौपचारिक रूपमा, सदनले नदेखेको अध्यादेश, मलाई नदेखाइएको अध्यादेश अहिले किन ल्याइँदैछ? त्यसकारण त्यो करेक्सन गर्नुहोस्। सरकारले त्यो करेक्सन गरे उत्तम हुन्छ। सरकारले त्यो करेक्सन गर्ने, राष्ट्रपतिजीले अध्यादेश जारी गर्ने, अहिलेको निकास फुकाउने सबभन्दा राम्रो राजनैतिक र संवैधानिक उपाय यही हो।
होइन, यही कुरो पब्लिकली राष्ट्रपति कार्यालयले बोलिदिएदेखि त, अथवा अहिले कन्सल्टेसन उहाँले जारी राख्नु भएको छ राजनीतिक दलका नेताहरूसँग, तपाईँले भन्नुभएको जस्तो गरी यति क्ल्यारिटी सहित त आएका छैनन् नि कुरा।
अब यो कुरा नआएको
उहाँले के भन्नुभएको छ भने मिलेर आऊ, मिलेर आऊ, म गरिदिन्छु, रोक्ने होइन, होइन र? त्यतिसम्म बोलेकोमा त ठिकै हो। अब रक्षक र पालकले त्यति चाहिँ गर्नै पर्छ, अब भलै अब पृष्ठभूमि जेसुकै रहे पनि।
अब मलाई त अनौठो त अझ कहाँ लाग्यो भने हिजो बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो। बजेट नल्याइ हुँदैन थियो। बजेट ल्याउनका निम्ति अध्यादेशै चाहिन्थ्यो, सदन थिएन। तर अध्यादेश राष्ट्रपति कहाँ पठाउँदाखेरि राष्ट्रपति कार्यालयका कारिन्दा साथीहरू चाहिँ रातो र हरियो कलम लिएर त्यो अध्यादेश काटछाट गर्नुभएको थियो। किन गर्नुभएको थियो भने संसदको अधिकार त हामी कहाँ आयो नि, राष्ट्रपति कहाँ आयो नि भन्नुहुन्थ्यो। अब त्यसो हो भने त त्यही तर्क अहिले फेरि तिनै साथीहरूले यही यो राष्ट्रपति चाहिँ सेरिमोनियल हो भनिरहनु भएको छ। त्यो यदि त्यसो हो भने त सदन नभएको बेला राष्ट्रपति कहाँ त्यो अधिकार जान्छ भन्ने कुरा
होइन, यदि त्यसै गरी प्रतिशतै लिने हो भने अहिलेकाले नि लिए भएन भनेको हो, रातो कलम र हरियो कलम। देवकोटा सर,
एकदमै हो। त्यसकारण मैले फेरि पनि भनेको के भने मेरो भनाइ त राष्ट्रपतिजीले अध्यादेश जारी गर्नुपर्छ, मन्त्री परिषदको सिफारिसमा आएको छ। तर सरकारले कहीँ न कहीँ चाहिँ तलमाथि गरेको छ भन्ने कुरा त राष्ट्रपतिजीलाई राम्रो हेक्का छ, किनभने राष्ट्रपतिजीलाई त त्यो विधेयक पेश गर्ने बेलामा त एकल संक्रमणीयको त पेश गर्नुभएको थिएन। हो त्यही चिज सरकार र राष्ट्रपतिजीका बीचमा, प्रधानमन्त्री र राष्ट्रपतिजीकामा प्राइभेट कन्सल्टेसन गरेर हिजो तपाईँले यहाँनिर गल्ती गर्नुभएको थियो, यो करेक्सन गर्नुहोस्, यो बाहिर हल्ला नगरौँ, यसलाई चाहिँ राष्ट्रपतिले जारी गरौँ, अध्यादेश जारी गरौँ, सरकारले करेक्सन गरौँ, राष्ट्रपतिले जारी गरौँ भन्ने यो बाहेक मैले अर्को उपाय देखेको छैन। होइन भने सरकारले राष्ट्रपतिजीलाई जानकारी गराउनु पर्ने कुरा गलत जानकारी गराए पनि हुने नजिर बस्नेछ।
अनि राष्ट्रपतिजीले आफू कहाँ जानकारी गराउनु पर्ने कुरा जानकारी नगराइकन पनि जे जे सरकारले ल्यायो त्यो त्यो जारी गर्ने अर्को गलत नजिर बस्नेछ। सरकार पनि छाडा हुने, राष्ट्रपतिजी पनि संविधानको संरक्षक र पालक हुन नसक्ने स्थिति आउनेछ।
त्यो चाहिँ देखिने भएन। एकैछिन है सर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
र मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। हामीले यो अध्यादेश राजनीतिका बारेमा कुराकानी गरिरहेका छौँ। अहिलेसम्मका तर्कहरू अनुसार जसरी राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा गएर अड्केको छ, सरकारले बदनियतपूर्ण आशयसहित पहिला संसदमा प्रस्तुत गरेको विधेयकभन्दा फरक प्रावधान राखेकोले विवाद जन्मेको हो। यो विवाद सल्टाउनको लागि दुईटा अब ठुला र पटक पटक आलो पालो गर्दै सत्तारूढ बनेका दलहरूबीच अहिले चाहिँ साँडे जुधाइ जस्तै जस्तै देखिएको छ र राजनीति कतै न कतै राष्ट्रपति कार्यालयलाई प्रयोग गरेर पछिल्लो 10 वर्षको अवधिलाई हामीले विश्लेषण गर्ने हो भने प्रतिशोधपूर्ण ढङ्गले बढिरहेको जस्तो देखिन्छ। यद्यपि अब तेस्रो धारको रूपबाट अब माओवादी केन्द्रका अध्यक्षले अब केही आपत्ति छैन भन्ने गरी र कङ्ग्रेसले राखेको अडानमा अलिकति नाफा घाटाको अब तौल अथवा तुलना हुन थालिसकेको छ। एकहोरो रूपमा अहिलेको जसरी पार्टीहरूलाई प्राप्त यो जनमत अथवा मतको लेखाजोखा गर्ने हो भने एमाले बहुमतीय राख्दा उसको मात्रै हाउस बन्ने देखिन्छ, तर एकल राख्यो भने अलिकति प्रतिनिधित्वको हिसाब फराकिलो बन्न सक्छ। अब राजनीतिक पाटोतर्फ लागौँ न सर, होइन? अब त्यो हिसाब किताब गर्दाखेरि बहुमतीय गर्यो भने एमाले र उसको गठबन्धनकोले अब पुरै सिद्ध्याउने नै भयो, अब त्यसमा अरूको प्रतिनिधित्व हुनै सक्दैन, होइन?
हजुर हुन्छ, हजुर भयो,
अब अरूले भनिरहेका छन् यो त विविधतापूर्ण हो, समानुपातिक हो, समानुपातिकभित्र एकल सङ्क्रमणीय पनि पर्छ भनेर व्याख्या पनि गरिरहेका छन्। फेरि म कानुनतिरै फर्कन खोजेछु, राजनीति र कानुन फेरि मिसाउन पर्यो यहाँनिर।
मिसाउनु पर्यो।
अब भन्नु त तपाईँले।
होइन, यही मलाई अनौठो लागिराखेको छ। एकल सङ्क्रमणीय मत प्रणाली भनेको पनि त्यो समानुपातिक होइन। समानुपातिक भनेर भनेको भएदेखि त किन एकल सङ्क्रमणीय भन्नु पर्थ्यो होला, समानुपातिक विभिन्न हाँगामध्ये। तर मकसद के हो भने यसको इलेक्टोरल कलेज बनाइयो, निर्वाचक मण्डल बनाइयो, स्थानीय तहका प्रमुख र उपप्रमुख र प्रदेश सभाका सदस्यहरूले निर्वाचन गर्ने मतभार फरक पारेर। भनेपछि यो त निर्वाचन प्रणाली नै हो, समानुपातिकै भए पनि चुनावै गर्ने हो। चुनावै गर्ने हुँदा त जे चाहिँ निर्वाचक मण्डलको स्थिति छ त्यही आउँछ। निर्वाचक मण्डल एउटा हुने, वाम गठबन्धनको निर्वाचक मण्डल हुने, अनि त्यसमा चाहिँ कङ्ग्रेसको प्रतिनिधि निर्वाचित भइदिन्छ त त्यसो भइदियोस् भन्ने चाहना गर्ने, अनि त्यसपछि समानुपातिक हो, सबै दलको समानुपातिक हुनुपर्छ भन्ने तर्क गर्न मिल्दैन। दलको समानुपातिक होइन, टोटल सङ्घीय संसद समानुपातिक बनाउने भनेर भनेको कुरा हो। तर अहिले एकल सङ्क्रमणीय मत प्रणाली बनाउँदाखेरि के फाइदा हुने भयो भने यो बहुमतीय प्रणालीले त एकल सङ्क्रमणीय मत प्रणालीको चाहिँ दुईटा ठ्याक्कै देखिने फाइदा, बहुमतीय प्रणालीले ठुला पार्टीलाई फाइदा गर्छ, एकल सङ्क्रमणीय मत प्रणालीले साना पार्टीलाई फाइदा गर्छ। अहिले कङ्ग्रेसले यो विधेयक सदनमा प्रस्तुत गर्दै गर्दा ऊ ठुलो पार्टी थियो, उसले एकल सङ्क्रमणीय मत प्रणाली प्रस्तुत गरेन। अहिले निर्वाचनको परिणाम आइसक्दाखेरि अहिले अध्यादेश प्रस्तुत गर्दाखेरि ऊ सानो पार्टीमा गयो, किनभने वाम गठबन्धन बनिसक्यो। वाम गठबन्धन बनेपछि आफू सानो पार्टी बन्छु भनेपछि त्यो नियतले त्यसले केही चुई छिरी चाहिँ केही चाहिँ फाइदा होला भन्ने नियतले यस्तो गरियो। जबकि आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी त कानुन बनाउन पनि पाइँदैन, अध्यादेश ल्याउन पनि पाइँदैन। नेपाली कङ्ग्रेसले आफूलाई फाइदा, आफ्नो पार्टीलाई फाइदा हुने गरी नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले यसो गर्नु हुँदैन थियो। यसले त सिस्टम यति धराशायी बनाउँछ। अब मलाई अचम्म के लागेको छ भने अहिले त नेपाली कङ्ग्रेस सत्तामा छ, भोलि त ऊ प्रतिपक्षमा पुग्ने हो। अहिलेको नजिर भोलि सरकारमा पुग्ने गठबन्धनले प्रयोग गर्यो भने नेपाली कङ्ग्रेसलाई कति घाटा होला, यो कुरा पनि ख्याल गर्नुपर्छ। त्यसकारण अहिले सिद्धान्तको कुरा गरिदिनु पर्थ्यो, मान्यताको कुरा गरिदिनु पर्थ्यो, मान्यता स्थापित गर्ने कुरा गर्नु पर्थ्यो भन्ने मेरो आग्रह हो। अब राष्ट्रिय सभामा अपोजिसन भएन त के बिग्रियो? भोलि प्रतिनिधि सभाले पास गरेको विधेयक राष्ट्रिय सभाले पास गरेन, राष्ट्रिय सभाले पास गरेको विधेयक प्रतिनिधि सभाले पास गरेन भने संयुक्त हाउसले पास गर्ने हो। संयुक्त हाउसमा कङ्ग्रेस छँदैछ, प्रतिपक्ष त्यहाँ छँदैछ। राष्ट्रिय सभा भनेको प्रतिनिधि सभा जस्तै होइन, त्यसले सरकार बनाउने ढाल्ने पनि होइन, त्यसले बजेट पास गर्ने फेल गराउने पनि होइन। त्यसो भएको हुनाले राष्ट्रिय सभालाई अर्कै ढङ्गले प्रस्तुत गर्न खोजेको संविधानले, तर केही साथीहरूले राष्ट्रिय सभामा पनि सत्ता पक्ष प्रतिपक्ष त्यसले पनि सरकार बनाउने ढाल्ने कुरामा चाहिँ प्रयोग हुन्छ कि भन्ने ढङ्गले प्रयोग गर्नुभयो। यो राजनीति कममा कम यो अध्यादेशको सन्दर्भमा, कममा कम राष्ट्रिय सभाको सन्दर्भमा, कममा कम निर्वाचनबाट आउने परिणामका सन्दर्भमा नगरिदिए हुन्थ्यो भन्ने मेरो आग्रह।
होइन, यसको प्रतिनिधित्वको अब आधार हेर्ने हो भने त एउटा समावेशी ढङ्गकै छ नि होइन। अब हरेक प्रदेशबाट आउने 8 जनालाई हेर्ने हो भने 3 जना महिला अनिवार्य, 1 जना दलित अनिवार्य र 1 जना अपाङ्गता भएका भनेर अनिवार्य रूपमै तोकिदिएको छ संविधानले होइन। अघि जुन चाहिँ
क्लस्टरको हिसाबले त योभन्दा समानुपातिक संविधानले नै ग्यारेन्टी गरेको प्रतिनिधि सभामा पनि छैन।
है दुईटा
एकदमै। अब दलको समावेशी खोज्ने हो भने निर्वाचन आयोगमा दर्ता भएका दलहरूको समावेशी खोज्ने हो कि राष्ट्रिय मान्यता प्राप्त दलको कि संसदमा प्रतिनिधित्व गर्ने दलहरूको समानुपातिक खोज्ने हो भनेदेखि त नेपाली कङ्ग्रेसलाई भने अरू पार्टीलाई फाइदा हुन्छ। अब यो तरिकाले होइन, क्लस्टरको समानुपातिक हो, त्यो समानुपातिकको ग्यारेन्टी संविधान आफैले गरेको।
अब त्यसो भने यहाँनिर जोड्नै पर्यो फेरि। अब अहिले नियुक्ति को को थियो पृष्ठभूमि छोडिदिउँ, निर्वाचन आयोगको भूमिकामाथि पनि टिप्पणी गर्नुपर्ने देखियो।
अब मैले निर्वाचन आयोगका साथीहरूसँग पनि मेरो भेटघाटहरूमा छलफल भएको थियो। भेटघाटहरूमा छलफल हुँदाखेरि सङ्घीय संसदमा एक तिहाई चाहिन्छ भन्ने संविधानले लेखेको भाषालाई निर्वाचन आयोगका केही साथीहरूले र खास गरी नेपाली कङ्ग्रेसका साथीहरूले अनि राष्ट्रिय सभामा त पनि त चाहियो एक तिहाई, त्यो पनि दलकै चाहियो भन्ने चाहिँ तर्क ल्याइराख्नु भएको छ। म भन्छु त्यो निर्वाचक मण्डलमा हुँदै नभएको, मतदातै नभएकोले कङ्ग्रेसलाई कसरी जिताइदिन्छ र तपाईँको चाहिँ एक तिहाई पुग्छ त्यहाँ। त्यसकारण कङ्ग्रेसले एक तिहाई पुर्याउने भनेको प्रतिनिधि सभामा हो। प्रतिनिधि सभा पनि सङ्घीय सदनकै एउटा अङ्ग भएको हुनाले प्रतिनिधि सभामा एक तिहाई पुर्याउनु भयो भने एक तिहाई पुग्छ। त्यसकारण 84को 8ले भनेको कुरा सङ्घीय संसदको कुरा हो, राष्ट्रिय सभाको मात्रै कुरा होइन भन्ने मेरो तर्क छ। त्यसकारण यो कुरालाई निर्वाचन आयोगले पनि गम्भीरतापूर्वक महसुस गरेर
यहीँनिर रोके, सङ्घीय संसद भन्ने बित्तिकै त दुईटा सभा त हो नि त नि।
बिल्कुल हो, राष्ट्रिय सभा र प्रतिनिधि सभा हो। त्यो सङ्घीय सदनमा एक तिहाई महिला प्रत्येक दलको हुनुपर्छ। नेपाली कङ्ग्रेसले प्रतिनिधि सभामा एक तिहाई महिला पुर्यायो भने सङ्घीय संसदमा नेपाली कङ्ग्रेसको एक तिहाई महिला छ भन्ने कुरा प्रष्ट देखिन्छ। यसले संविधानको उल्लङ्घन गर्दैन। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसले यो निर्वाचन प्रणाली, बहुमतीय निर्वाचन प्रणाली अनुसार जित्नेवालै छैन। जित्नेवालै नभएपछि त्यसले चाहिँ महिलाको एक तिहाई प्रतिशत बिगार्छ कि भनेर चिन्तै गर्नु परेन। त्यसो भए प्रतिनिधि सभामा नेपाली कङ्ग्रेसले एक तिहाई पुर्याओस्, त्यति पुर्याइदिइसकेपछि सङ्घीय संसदमा नेपाली कङ्ग्रेसको पनि एक तिहाई महिला छ भन्ने कुरा ग्यारेन्टी भएपछि निर्वाचन आयोगले पनि यसमा धेरै टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन।
अब त्यही पनि अब त्यहाँको साथीहरू, कङ्ग्रेसको साथीहरू भन्नुभयो, अरू पार्टीका साथीहरू पनि सुन्नुहोस् है, अरू पार्टीका साथीहरू पनि अब कोही कोही फेरि पार्टी एकतामा जान लागेको, त्यहाँ पनि मिलाएर अब जोड घटाउ गर्नुपर्ने नै छ अरू साथीहरूलाई पनि। अब त्यसरी म्यानिपुलेटेड हुन् कि होइनन्?
अब मेरो विचारमा निर्वाचन आयोग यो लफडामा फस्न हुँदैन थियो, हुँदैन भन्छु। अझै पनि अझै केही बिग्रिएको छैन, अझै पनि निर्वाचन आयोगले काम गर्दैछ भन्ने सुनेको छु। प्रदेश सभाको समानुपातिको सिफारिस गरिसक्यो, अब प्रतिनिधि सभाको पनि सिफारिस गर्ने प्रक्रियामा छ भन्या हुनाले मैले अहिले नै निर्वाचन आयोग पनि कङ्ग्रेसकै भोइसमा गयो भनिहाल्न मिल्दैन, भन्दिनँ म। मेरो विचारमा त्यो जाँदैन। निर्वाचन आयोग संवैधानिक अङ्ग हो, स्वतन्त्र अङ्ग हो। खालि व्याख्यामा चाहिँ कहीँ न कहीँ कन्फ्युजन भएको मैले पाउँछु निर्वाचन आयोगका साथीहरूलाई पनि। मैले फेरि मेरो आग्रह छ, सङ्घीय संसद भनेको राष्ट्रिय सभा मात्रै होइन, प्रतिनिधि सभा पनि हो। प्रतिनिधि सभामा एक तिहाई पुगिहाल्यो भने कसैको बारेमा आयोगले चिन्ता गर्नु पर्दैन। त्यही अनुसार सबै दलले एक तिहाई दिए कि दिएनन् भन्ने कुरा प्रतिनिधि सभामा राम्रोसँग हेक्का राखिदिने बित्तिकै राष्ट्रिय सभा प्रतिनिधि सभाको संयुक्त सदन सङ्घीय संसदमा प्रत्येक दलको एक तिहाई प्रतिनिधि हुन्छ।
अब यतिको अब हार्ड हार्टेड परिस्थितिमा भनौँ न, असाध्यै टकराव नै भन्नुपर्छ यो अध्यादेश र त्यसपछि अब उत्पन्न राजनीतिक सिनलाई हेर्ने हो भने अब मध्यमार्गी बाटो कसरी जाला? अब प्रचण्डजीले अलि लचिलो लचिलो बोल्दै हुनुहुन्छ, उहाँले भने झैँ गरे होइन त नि के छ र, अब 2 वर्षमा गइहाल्नु नि, कति पो पर्ने हुन् र कङ्ग्रेसकाले नै एक दुईजना अनुहार रहेदेखि यही मानौँ भन्ने गरी र अन्य अब अघि यहाँले भन्नुभयो जस्तै गरी अब एकल सङ्क्रमणीय गर्यो भने सानो पार्टीलाई फाइदा हुने प्रणाली पनि हो। त्यो हिसाबबाट के पो बिग्रन्छ र? पछाडि चाहिँ आउँदाखेरि त अब यो भइरहने होइन, काङ्ग्रेसका मात्रै रहिरहने पनि होइन, होइन? अब एक तिहाई सदस्यहरू हरेक अब 6-6 वर्षमा चेन्ज गर्ने हो। अहिलेको सुरुमा त अब 2-2 वर्षमा जाने पनि देखिन्छ यसलाई थायी सदन बनाउँदाखेरि।
हो।
यता पो जाला जस्तो देखियो त हो।
अब यसको
नारायणीमा यसो इभिनिङ वाक गरे पछाडि प्रचण्डजीले यो बोल्नु भएको छ, आज काठमाडौँ आउँदै हुनुहुन्छ।
मैले पनि त्यो सुन्दै थिएँ। अब यसको दुईटा पाटो हो। संविधान के भन्छ भन्ने कुरा एउटा कुरा हो, राजनीति के भन्छ भन्ने अर्को कुरा होला। तर मैले सधैँ चाहिँ जोड गरेको कुरा के हो भने राजनीति के गर्ने भन्ने कुरा पनि संविधान कानुन सम्मत हुनुपर्छ। संविधान कानुनलाई पाखा राखेर कम्प्रोमाइज गरौँ न त यति कुरामा भन्ने कुराले फेरि पनि गलत संस्कृति नै बसाल्छ भन्ने हो। त्यसो भएको हुनाले बरु कम्प्रोमाइजै गर्ने हो भने ल बहुमतीय प्रणालीमै बहुमतीय प्रणालीकै चाहिँ संविधान सम्मत हिसाबले राष्ट्रपतिलाई जानकारी गराएको विधेयककै हिसाबले बहुमतीय प्रणालीको अध्यादेश पास गर्ने, बरु कङ्ग्रेसलाई जिताइदिए हुन्छ नि त भोट हालेर, कङ्ग्रेसका प्रतिनिधिहरूलाई प्रतिपक्ष चाहिन्छ भन्ने हो भने भोट हालेर जिताइदिने, होइन त्यसो नगर्ने हो भने
त्यति बैरा गरी नभन्नु न, त्यसरी त मान्दैनन्। अब यहाँ राजनीतिक दलहरू कुनै पनि छैनन् होइन। अब बरु साझा उम्मेदवार दिएर भोट हाल्ने भन्ने मिलो है, त्यतिको मिल्ने गरी राजनीति बढेका त यो टकराव किन आउँथ्यो र?
होइन।
यद्यपि म अब अन्तिममा आइपुगेँ सर, कि संविधान बनाउनकै लागि हामी झन्डै एक दशक लामो डिबेट गऱ्यौँ। तपाईँ त झन् यो अन्तरिम संविधानदेखिबाट इन्भल्भ हुनुभएको, पछाडि पनि संसदीय समितिहरूमा यी निर्वाचन प्रणालीका बारेमा लामो बहस पनि भइरहेको थियो। मेच्युरिटी देखिएन, एउटा त अग्री गरौँ न हामी है।
बिल्कुल बिल्कुल मेच्युरिटी देखिएन। त्यस कारण यसको दुईटा कुरा हो। मैले अहिले यत्रो बहस र विवाद किन गर्नु पर्यो होला? सरकारले हिजो ऐन बनाउन चाहिँ बाधा नगरिदिएको भए, ऐन बनाइदिएको भए, एकल सङ्क्रमणीय नै बनाइदिएको भए पनि समस्या समाधान हुन्थ्यो, बहुमतीय बनाइदिएको भए पनि समस्या समाधान हुन्थ्यो। अध्यादेश 2 महिना अगाडिदेखि राष्ट्रपति कहाँ लगेको थियो भनेर भन्दै थियो, राष्ट्रपतिजीले किन रोक्नुभयो 2 महिनादेखि भनेर अहिले भनिराखेको छ। म भन्छु राष्ट्रपतिजी भनेको पार्ट अफ the executive हो, त्यसो भएको राष्ट्रपतिजीले मान्नु भएन भन्ने कुरा संवैधानिक हिसाबले मिल्दैन। त्यसकारण यो सरकारको असक्षमताका
त्यो छोडिदिउँ, अरू मैले उदाहरण गरिनँ। यही अध्यादेशमै गर्दाखेरि पनि गोविन्द केसीजीको आन्दोलनलाई लिएर अनेक छन्। यति चाँडै अब तपाईँले भनेकै पक्षमा टोनमा पनि अब हाँसिहाल्नु पो इसारा काफी छ।
ठिक,
खेमलाल देवकोटाज्यू, thank you so very much for being with us है।
हस्, thank you so much.
हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता खेमलाल देवकोटा अनि अन्तरिम संविधानका मस्यौदाकार मध्येमा एकजना सदस्य, राजनैतिक पृष्ठभूमि हो भने पहिलाको माओवादी केन्द्र हुँदै नयाँ शक्ति हुँदै उहाँहरूको काम गरेको पृष्ठभूमि छ। अहिले चाहिँ लिगल फिल्डमा ज्यादा रम्नु भएको छ। यहाँहरूलाई पनि धेरै धन्यवाद छ। आज हामीले अध्यादेश, राजनीति र यसका विभिन्न पाटाहरूमा छलफल गऱ्यौँ। प्रविधितर्फका साथी रविन्द्र चौधरीलाई धन्यवाद भन्दै श्रीराम पौडेल कार्यक्रमबाट छुट्टिन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो, अम्बे स्टिल्सले जे बन्छ।